साथीहरू नमस्ते। साथीहरू एकैछिन है त, यो भिडियो म धेरै लामो बनाउन चाहन्न, छोटो भिडियो बनाउँदैछु, तर तपाईले ध्यान दिएर सुन्नुहोला। वास्तवमा सामाजिक सञ्जालको दुरुपयोग गर्नेहरूको लागि यो चाहिँ सामाजिक सञ्जाल भनेको के हो त्यो बुझ्न जरुरी छ। तपाईले मोबाइलमा एप्लिकेसन डाउनलोड गर्नुहुन्छ, जस्तै मानौँ मेसेन्जर, इमो, भाइबर, त्यसपछि धेरै एप्लिकेसनहरू छ यस्तो। तपाईले त्यसमा त्यो सामाजिक सञ्जाल युज गरेर तपाईले आफ्नो गर्लफ्रेन्ड, आफ्नो वाइफ या आफ्नो केटी साथी जोसुकै होस्, तपाईले भन्छ उसको गोप्याङ्ग देखाउनुहोस्। अनि तपाईले आफ्नो गोप्याङ्ग देखाउँदै हुनुहुन्छ भने तपाईलाई यसको असर के के पर्छ त, तपाईलाई यो कानुन विपरीत छ कि छैन, यसले तपाईलाई भोलिको दिनमा गएर के असर गर्दैछ भन्ने त्यो जानकारी तपाईलाई अवश्य नै हुनुपर्ने हुन्छ। नत्र भोलिको दिनमा गएर तपाईलाई धेरै किसिमको समस्याहरू पर्न सक्छ। उस्तै परे तपाईको घर जान सक्छ, घरेटी जान सक्छ, तपाईको जिन्दगी बर्बाद पनि हुन सक्छ। यो सामाजिक सञ्जाललाई तपाईले चिन्न जरुरी छ। तपाईले मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुभयो, तर त्यसलाई डिलिट गर्नुभयो, तपाईले डिलिट गरेर फाले पनि त्यसमा त्यो जाँदैन। सबै कुरा तपाईले जुन चिज गरिरहनु भएको छ, त्यसमा जुन चिज हरकत गर्नुभएको थियो, जुन चिज मेसेज लेख्नु भएको थियो, सबै कुरा तपाईको त्यहाँ निकाल्न मिल्छ पछि साइबर ब्युरोले। यो विषयमा पुरा जानकारी गराउनेछु आज म साथीहरू। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरेर जानुहोला, एक लाइक पनि गरेर जानुहोला साथीहरू, किनकि यस्तै खालको इन्फर्मेटिभ भिडियो तपाईले यो च्यानल मार्फत सधैँ पाउनुहुनेछ। साथीहरू यस्तो धेरै साथीहरू हुनुहुन्छ सामाजिक सञ्जालको बारेमा केही थाहा छैन। सामाजिक सञ्जालमा यस्तो कार्य गर्दै हुनुहुन्छ भने तपाईँ अलिकति होसियार रहनुहोला है, किनभने तपाईँ सामाजिक सञ्जाल मेसेन्जर युज गर्नुहुन्छ, तपाईँले वाट्सएप युज गर्नुहुन्छ, तपाईँले इमो, भाइबर जुनसुकै एप्लिकेसन युज गर्नुभयो पनि त्यसको मालिक तपाईँ होइन। तपाईँले युज गर्नुभयो भने त्यसको मालिक अरू नै हुन्छ। र त्यसमा के भएको छ, कस्तो भएको छ, तपाईँले के के हरकत गर्नुभएको छ, त्यो पुरै तपाईँको त्यसमा रेकर्ड हुनेछ। भोलि तपाईँलाई कुनै पनि किसिमको अपराध लाग्यो भने साइबर ब्युरोले तपाईँले जुन चिज तपाईँले डिलिट गर्नुभएको थियो, जुन चिज फाल्नु भएको थियो, मैले फालेँ अब मलाई केही पनि असर गर्दैन यसले, मैले फालिसकेँ अब यसले हेर्नै सक्दैन, हेर्नै मिल्दैन भन्ने होइन। तपाईँको भोलि दिनमा साइबर ब्युरोले निकाल्न सकिन्छ तपाईँको हरेक रिपोर्टहरू, तपाईँले त्यहाँ के गर्नुभएको थियो, तपाईँले कस्तो किसिमको हरकत गर्नुभएको थियो। भोलिको दिनमा तपाईँलाई कुनै पनि किसिमको समस्या पऱ्यो भने साइबर ब्युरोले तपाईँको पुरै निकाल्न मिल्छ। तपाईँलाई कुनै पनि किसिमको केस लाग्यो, मुद्दा लाग्यो भने भरे निकाल्न पऱ्यो भने नि साइबर ब्युरोले तपाईँलाई पुरै निकाल्न सकिन्छ, तपाईँले जुन डिलिट गर्नुभएको थियो, तपाईँले पहिला जुन हरकत गर्नुभएको थियो भने। अर्को र साथीहरू, अर्को एउटा समस्या के छ भने यहाँ जुन चाहिँ तपाईँले भिडियो कलमा कुरा गर्नुहुन्छ एउटा केटी मान्छेसँग, एउटा आफ्नो वाइफसँग, तर आफ्नो वाइफसँग तपाईँले कुरा गर्नुभयो त्यो त केही पनि नहोला। अर्को कुनै पनि अपरिचित केटीसँग तपाईँले दुई चार दिन बोल्दामा, उसँग तपाईँले कुरा गर्दामा अब तपाईँले आफ्नो गोप्य अङ्ग तपाईँले देखाउनुहुन्छ, उसलाई पनि देखाउन लगाउँछ। मेन गरेर अहिले त स्क्याम के चाहिँ लागेको छ भने कुनै पनि केटीले तपाईँलाई फोन गर्छ होइन, फोन गरिसकेपछि तपाईँको यसो देखाउनु भन्छ तपाईँलाई, यस्तो कपडा खोल्नु भन्छ तपाईँलाई, यस्तो कपडा खोलिसकेपछि अब तपाईँले पनि सो गराउनुहुन्छ सबै कुराहरू। अब त्यो गरिसकेपछि अब तपाईँको त्यो रेकर्ड गर्न मिल्छ। स्क्रिन रेकर्ड गरे लगत्तै त्यो केटीले तपाईँलाई ब्ल्याकमेल गर्न थाल्छ। अनि त्यसपछि तपाईँलाई के भन्न थाल्छ भने मलाई यति पैसा चाहियो, उति पैसा चाहियो, तपाईँले यति पैसा दिनुभयो म तपाईँको केही पनि गर्दिनँ, नत्र पनि यो भिडियो म सामाजिक सञ्जालमा भाइरल बनाइदिन्छु, तपाईँको घर परिवारसम्म म पुर्याइदिन्छु, नत्र भने तपाईँलाई धेरै किसिमको समस्या पर्न सक्छ भनेर। तपाईँले यो जानकारी हुन धेरै जरुरी छ साथीहरू। सामाजिक सञ्जालमा यस्तो हरकत नगरिदिनु होला। तर तपाईँले कुनै पनि किसिमको आफ्नो घरमा वाइफ छ या आफ्नो गर्लफ्रेन्ड छ, तपाईँको गर्लफ्रेन्ड राम्रो छ, बुझ्ने छ, कुनै पनि किसिमको समस्या तपाईँलाई पर्दैन भने यसको वास्तवमा के हो भने पछि गएर तपाईँलाई कुनै पनि किसिमको समस्या के पर्छ भने तपाईँको केटी साथीले होस् या तपाईँले रेकर्ड गरेर राख्नुहुन्छ, स्क्रिन रेकर्ड गरेर त्यसपछि तपाईँले अरूलाई सेयर गर्नुहुन्छ, अरूलाई पठाउनुहुन्छ भने तपाईँको कुनै पनि किसिमको समस्या अपराधमा तपाईँलाई केस लाग्न सक्छ। तपाईँको पछि सामाजिक सञ्जालमा त्यो भाइरल भयो भने तपाईँले जस्तै मानौँ एउटा केटीको भिडियो रेकर्ड गर्नुभयो तपाईँले, अनि त्यसपछि तपाईँले अरू साथीलाई सेन्ड गरिदियो, सामाजिक सञ्जालमा पछि भाइरल हुनसक्छ। त्यसपछि त्यो केटीले गएर तपाईँलाई साइबर ब्युरोमा गएर तपाईँलाई मुद्दा हाल्न सक्छ। त्यसपछि तपाईँलाई एयरपोर्टदेखि नै पक्राउ गर्न सक्छ। अहिले त्यस्तो सिस्टम छ कि तपाईँलाई कुनै पनि किसिमको विदेशमा गएर तपाईँले विदेशमा भएर नै गलत काम गर्दै हुनुहुन्छ भने तपाईँलाई एयरपोर्टदेखि नै पक्राउ गर्न सक्ने त्यस्तो सिस्टम छ अहिले साथीहरू। सबै एप्लिकेसन एउटै भन्ने हुँदैन, धेरै किसिमको फरक फरक एप्लिकेसन छ। किनभने कोही एप्लिकेसन अलिकति सेफ पनि छ, कोही एप्लिकेसनहरू अनसेफ पनि छ। किनकि तपाईँलाई कुनै पनि किसिमको तपाईँले त्यहाँ आफ्नो जिमेल एकाउन्ट लगइन गर्नुहुन्छ भने त्यसमा तपाईँको ब्याङ्क एकाउन्टदेखि लिएर हरेक चिज ह्याक पनि हुनसक्छ। अर्को कुरा त्यसले तपाईँको जुन चिज तपाईँले हरकत गरिरहनु भएको छ त्यो पनि तपाईँको रेकर्ड गर्न सक्छ। त्यही कारणले गर्दा साथीहरू तपाईँले यस्तो कुरा बुझ्न धेरै जरुरी छ। सामाजिक सञ्जालको दुरुपयोग होइन, तपाईँले आफ्नो वाइफसँग बोल्नु भएको छ, आफ्नो गर्लफ्रेन्डसँग बोल्नु भएको छ, यस्तो केही पनि होइन। किनकि तपाईँले यसरी बोल्नु भएको छ, मेन गरेर के हो भने बोल्दामा केही पनि फरक पर्दैन साथीहरू। तपाईँले मेसेन्जरमा बोल्दै हुनुहुन्छ भने मेसेन्जरमा तपाईँले यस्तो गलत गर्नुभयो भने त्यो मेसेन्जर तपाईँको फेसबुक उस्तै पऱ्यो भने उडाइदिन सक्छ, ब्लक नै गरिदिन सक्छ होइन। तपाईँले मेसेन्जरदेखि यस्तो हरकत गर्दै हुनुहुन्छ भने, अब इमोदेखि त्यो गर्दै हुनुहुन्छ भने अब त्यसमा त केही फरक नपर्ला सायद हैन। तर तपाईँले मेसेन्जरमा यस्तो हरकत देखाउँदै हुनुहुन्छ, देख्ने फोटोसोटो नराम्रो फोटो सेयर गर्दै हुनुहुन्छ भने तपाईँलाई यसको नराम्रो किसिमको भ्यालुएसन लाग्नेछ र तपाईँको फेसबुक एकाउन्ट बन्द पनि हुनसक्छ। र साथीहरू, यस्तै विषयमा मैले कुरा गर्न पर्दा त आफ्नै मान्छेसँग तपाईँले यसरी कुरा गर्दै हुनुहुन्छ भने तपाईँलाई केही पनि भएन, कुनै पनि किसिमको केस पनि लागेन, हैन। अब मेन गरेर केस कसरी लाग्छ भने तपाईँले स्क्रिनसट गर्न भएन, स्क्रिनसट गरेर अरूलाई एकअर्कालाई सेयर गर्न भएन, यही हो तपाईँलाई समस्या भन्ने कारण गर्दा। अरू कुरा चाहिँ के हो भने साथीहरू, अपरिचित मान्छेसँग बोल्दाखेरि तपाईँलाई त्यो समस्या पर्न सक्छ। मैले अघि नै भनिसकेँ नि त, तपाईँको घर घडेरी सबै जान सक्छ, पैसा माग्छ, तपाईँको यो घरको परिवारले म यो भिडियो पुऱ्याइदिन्छु भनेर तपाईँलाई धम्की दिन सक्छ। त्यसपछि तपाईँले यो समस्या तपाईँहरूलाई आउन सक्छ भोलिको दिनमा, नआउला भन्न सकिँदैन साथीहरू। यसमा तपाईँहरू अलिकति सतर्क रहनुहोला। सामाजिक सञ्जाललाई राम्रोसँग दुरुपयोग गर्न नखोज्नुहोला, राम्रोसँग त्यसलाई चलाउन सिक्नुहोला। त्यसको गलत दुरुपयोग गर्दामा तपाईँलाई पछि गएर केही असरहरू पर्न सक्छ, केही समस्याहरू पर्न सक्छ। यो होइन तपाईँहरू यहाँ बोल्न भएको छ कसैलाई थाहा हुँदैन भन्ने कुरा सबैलाई थाहा हुन्छ। भोलिको दिनमा तपाईँले भिडियो कलमा के कुरा भएको छ, कस्तो कुरा भएको छ, होइन, कुनै पनि किसिमको तपाईँलाई कुनै पनि किसिमको मुद्दा लाग्यो भने पछि त्यो निकाल्न मिल्छ। तपाईँले रेकर्डमा भिडियो कलमा कोसँग कुरा गर्नुभएको थियो, कति समय कोसँग बोलेको हो, मेसेजमा के कुरा गरेको थियो, तपाईँले मेसेज डिलिट गरेर फाल्नु भए पनि तपाईँको सबै कुरा त्यहाँ निकाल्न मिल्छ। तपाईँलाई भोलिको दिनमा गएर केही समस्या नपरोस् भनेर मैले यो भिडियो मार्फत तपाईँलाई जानकारी गराएको हो। अलिकति सतर्क रहनुहोला, सामाजिक सञ्जाललाई सही ठाउँमा लिएर तपाईँले चलाउन सिक्नुहोला। तपाईँले धेरै किसिमको एप्लिकेसनहरू युज गर्नुहुन्छ भने चलाउन सक्नुहुन्छ, तर त्यसलाई बुझेर चलाउनुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? यो भिडियो तपाईँलाई जानकारीमूलक हुनेछ आजको भन्ने मैले विश्वास पनि गरेको छु र यो भिडियो सक्दो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला जसलाई यसको विषयमा जानकारी लिन चाहनुभएको छ। जुनसुकै देशमा तपाईँहरू काम गर्दै हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। फेरि भोलि नयाँ भिडियोमा हामी कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।